बालेनजीले नि पार्टी खोलेर आउनुपर्छ, उहाँलाई प्रधानमन्त्री बनाउने हो। के हेर्नुहुन्छ तपाईँहरू?
काठमाडौँका जनताले बालेनलाई प्रधानमन्त्री बनाउने?
बनाउनै पर्छ नि। बालेन शाहलाई म भगवानै मान्छु, किनभने देशको काँचुली जसले जस देशको राम्रो काम गर्छ नि, बालेनजी, हर्कजी, गोपीजी, हाम्रो कुलमानजीलाई म भगवान मान्छु। मैले त उहाँ त एकदम युवा नेत्री, युवाको लागि देशको लागि गर्नुहुन्छ भनेको थिएँ, तर पार्टी विशेष जानुभयो, त्यो लाग्दा चाहिँ दुःख लाग्यो सुनिताजी। राम्रो मुद्दा परिरहेको व्यक्ति अधिकृत हुन पाएको छ महानगरपालिकाको, उहाँलाई अन्याय भएको छ र बालेन नम्बर 1 सफल नेतामा गनिनुहुन्छ होइन। पहिला हामीले केपी बा I love you भने होइन र, राम्रो काम गरे भएर I love you भने त हो। अहिले हामी बालेनजी I love you भन्छौँ, कुलमानजी I love you भन्छौँ। जहिलेदेखि बालेनजी आउनुभयो त्यो बेलादेखि हाम्रो काठमाडौँ महानगरपालिकाले मुहार बदलेको छ। भन्नुहुन्छ हामीले सुरुवात गरेको थियौँ, बालेनले के गर्यो, बालेनले के गर्यो होइन, बालेनले के चाहिँ गर्दैनन्। सुध्रिनुहोस्, होइन भने तपाईँहरूको खैरियत छैन। यो बुढेसकालको उमेरमा हड्डीले दुःख पाउला, धोती न टोपी हुनु पर्ला, कमान्डोलु पनि नपाउनु होला। हामी नेपाली युवालाई युज गरेर उहाँहरू प्रधानमन्त्री मन्त्री बन्नुहुन्छ अनि हामी नेपाली जनतालाई चाहिँ गोली ठोकिदिनुहुन्छ। यो कहाँको न्याय हो त? हामी नेपाली जनता गोली खानै जन्मेका हौँ र रगतको खोला हामीले बगाउने, उहाँहरूको छोराछोरी त सबै सेटल गरिसक्नु भएको छ विदेशमा लगेर। बालेनजीले 7 दिनभित्र अधिकृत पठाइएन भने टुकुचामा लगेर गाड्छु भने भएर उहाँहरूले डरे डरले अहिले टुकुचामा लगेर गाडिदिनुपर्छ कि भनेर पठाउनु भएको होला।
ए बालेनको डरले पठाएको त्यसो भए उहाँलाई?
अहिले त बालेनकै डरले हो, होइन भने 3 महिनासम्म के हेरेर बस्नु भएको? कुलमानको काण्ड आउँछ, तिनकुनेको काण्डले लिएर आएर मिच्यो। किनभने यहाँ राम्रो कामको लागि नेपाली जनता अलिकति तात्या हुन्छन्, नेपाली जनतालाई माइन्ड डाइभर्ट गर्नलाई नि यहाँ हरेक कुरा खेल खेलिन्छ। पार्टी खोलेर बालेनजी आउनुभयो नि, उहाँ प्रधानमन्त्रीको हैसियत उसमा पुग्नुहुन्छ, हैसियतमा पुग्नुहुन्छ।
तर एउटा
प्लिज, किनभने नेपाल रह्यो भने मात्रै तपाईँ नेपाली भनेर झन्डा हल्लाउन पाउनुहुन्छ, नेपालै रहेन भने के हल्लाउनुहुन्छ?
हामीसँग विनय कोइराला हुनुहुन्छ, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
पछिल्लो समयको देशको यो राजनीति अवस्थालाई यहाँहरूले कसरी निहाल्नु भएको छ?
राजनीति त अस्तव्यस्त, के भन्ने, यो राजनीति नै होइन यो। मैले त राजनीति देखेकै छैन अहिले त। हेर्नुहोस् त, उसले पाए उसले ठोकेका छन्, उसले पाए उसले ठोकेका छन्, ठोकिने को भन्दा हामी नेपाली जनता, मारमा पर्ने को भन्दा हामी नेपाली जनता। नेताका छोराछोरी जति सबै विदेशमा सेटल छन्, मर्ने, रगतको खोला बगाउने, गोली खाने भने को भन्दा हामी नेपालीका छोराछोरी। कति विडम्बना छ। यो राजनीति हो र? यो राजनीति होइन।
जुन तिनकुने घटना देखियो, जुन एउटा राजावादी समर्थनले आन्दोलन गरेका थिए राजसंस्था पुनर्स्थापनाको लागि, तर त्यहाँ एकजना पत्रकारलाई गोली लाग्यो, एकजना मान्छे जिउँदै जल्नु पर्यो पत्रकार, त्यसै गरी एकजना मान्छेलाई गोली लागेर मृत्यु वरण गर्नु पर्यो, विद्यालयबाट घर फर्किँदै गरेका दुईजना विद्यार्थीलाई गोली लाग्यो, 20 जनालाई गोली लागेको छ अहिलेको अवस्थामा।
हजुर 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 हजुर
यो सरकारले, यो राज्य सत्ताले नागरिक एकतर्फी नागरिकको भनाइ छ, यो आन्दोलनको नाममा राज्यले दमन गर्यो नागरिकमाथि भन्ने बुझाइ छ।
हजुर।
हजुरहरूले यसलाई कसरी निहाल्नु भएको छ, के लाग्छ तपाईँलाई?
आन्दोलन गर्न पाउने हाम्रो अधिकार हो, आन्दोलन गर्न पाइन्छ। त्यही भएर त लोकतन्त्र गणतन्त्र भनेर रगतको खोला बगाएर ल्याउने हामी नेपालीहरू, हामीले बोल्नै नपाउने, आन्दोलनै गर्न नपाउने, कसैको विरोध गर्न नपाउने हो र? र नेताहरूले विरोध जनाउँदा केही हुँदैन, तर जनताले विरोध जनायो भने नि त्यसमा दिनदहाडै मान्छे मारियो, यो गलत हो। उहाँहरूको मर्नुभयो, उहाँहरूको स्वर्गमा बास होस्, उहाँहरूको आत्माले शान्ति पाओस्, त्यो पनि कामना गर्दछु। एउटा पत्रकार जलिरहेको छ, त्यो पत्रकार एउटा सर्वसाधारण नेपालीको छोराछोरी जलिरहेछन्, त्यसमा कसैको दायित्व छ भए देखिएन। त्यहाँ हेर्नुहोस्, बचाउने कसैको दायित्व देखिएन, मुख दर्शन भए सबैजना, दमकल आउन त्यति ढिलो गर्यो, त्यो पनि हाम्रो लागि विडम्बना हो नि। र कामबाट फर्केको एउटा दाजु बहिनीलाई गोली लागेर अहिले हस्पिटलको शैय्यामा, विद्यालयबाट फर्केका दाजु बहिनी अहिले हस्पिटलको शैय्यामा छटपटाइरहेछन् भनेपछि यो लोकतन्त्र कि गाँडतन्त्र हो, मैले यो बुझ्न सकिनँ।
विद्यालयबाट फर्किँदै
ठिक छ, हामीले विरोध जनाउने हाम्रो अधिकार हो, विरोध जनाउँदा उहाँहरूले शान्तिपूर्ण रूपले गर्नुपर्ने।
तर मैले यसमा जोड्न चाहेँ, सत्तापक्षले के भनेका छन् भन्दाखेरि, सत्तापक्षका मान्छेहरूले के भनेका छन् भन्दाखेरि यो सम्पूर्ण दोष, यो सम्पूर्ण जिम्मा पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्छ भनेर भनेका छन्।
ए हजुर हजुर,
त्यसै गरी आन्दोलनकर्मीहरूले भनेका छन् होइन यो त सरकारले दमन गरेको, सरकारले लिनुपर्छ यो सबै दोष भनेका छन्। तपाईँ नागरिकलाई के लाग्छ निष्पक्ष रूपमा भनिदिनुहोस्।
म कसैको पछि नलिने हो भने हाम्रो अधिकार हो आन्दोलन गर्न पाउने, यो दोष लिने र नलिने होइन। ज्ञानेन्द्रले गएर के अरे सडकमा बसेर आन्दोलन, ज्ञानेन्द्र आऊ देश बनाऊ भनेर भन भनेर भनेको छ र, त्यो गलत हो। हामीलाई चित्त नबजेको कुरा हामीले आन्दोलन नगरे के गर्ने? यहाँ राम्रो तरिकाले भन्दा कसैले सुनवाई नगरेपछि आन्दोलन गर्नुपर्ने बाध्य हो। हामीले राजा फाल्दा पनि, ज्ञानेन्द्र फाल्दा पनि हामीले आन्दोलन गरेर रगतको खोला बगाएको होइन। 23 दिनसम्म हामीले आन्दोलन गरेर रगतको खोला बगाएर कर्फ्यू लगाएर लिएर आएको लोकतन्त्र र गणतन्त्र हो। तर यही लोकतन्त्र गणतन्त्रमा हामीले नै बोल्न नपाउने भन्ने अधिकार छ र?
निष्पक्ष रूपमा भने कसैले कसैले दोष लाउनु पाइँदैन। यो हाम्रो अधिकार, हामीले अधिकार प्रयोग गरेको हो। तर किन ज्यान मार्यो यसको चाहिँ जिम्मेवारी सरकारले लिनुपर्छ। मेरो तर्फबाट चाहिँ मान्छेको ज्यान मार्ने अधिकार कसैलाई छैन। मार्न सक्नुहुन्छ भने तपाईँको आफ्नो छोराछोरी लिएर आएर मार्नुहोस्। नेपालीको छोराछोरी मार्ने अधिकार तपाईँहरूलाई होइन। एउटा सरकारमा बस्ने, निकायमा बस्ने मान्छेले तपाईँले यो बुझ्न जरुरी छ। पुलिसलाई गोली चलाउन आदेश कसले दियो त? ज्ञानेन्द्रले दिएको हो?
गृह मन्त्रालय
सरकारले दियो नि त, गृहमन्त्रीले दियो नि त। हो, जसले के अरे गोली ठोक्ने ऊ गरेको छ, आदेश दिएको छ, त्यस्तो मान्छेले जिम्मेवारी लिनुपर्छ। मेरो विचारमा चाहिँ
भनेपछि नेपाल सरकारले यो पूर्ण जिम्मेवारी लिनुपर्छ होइन?
लिनुपर्छ। किनभने असुर ग्यास, सबभन्दा पहिला असुर ग्यास कहाँबाट आयो त? माथि छतबाट असुर ग्यास आउँछ, कसैको व्यक्तिको घरबाट असुर ग्यास आउने हो। त्यहाँ हिंसात्मक भयो भने असुर ग्यास हान्ने हो, त्यो कुरा पनि ठिक छ। त्यहाँ हिंसा भयो, दुर्गा प्रसाईजी आएर उहाँले हिरोको शैलीमा लगेर गाडी कुदाउन लाग्नुभयो, नेपालीको ज्यान जाला भनेर त्यो हान्नुभयो, तर गोली हान्ने अधिकार पाइन्छ?
होइन, राष्ट्रिय गान बज्दै गर्दा स्टेजमै पनि हानिएको छ।
तितर बितर पार्नुहोस्, त्यो एकदम गलत हो कि होइन? हामी सबैले देखेका छौँ। यहाँ त राजावादी, म राजावादी होइन, मैले भने मैले गणतन्त्र ल्याउनलाई भनेर आन्दोलनमा जाने मान्छे म हुँ। म राजावादी पनि होइन र सरकारवादी भएर म हिँडेको मान्छे हो। तर सरकारको नराम्रो कामको लागि चाहिँ औँला चाहिँ उठाउँछु म, किनभने राम्रोलाई राम्रो भन्न सिक्नु चाहिँ हामी नेपालीले पर्छ।
तर यो आज घटना भएको झन्डै 6 दिन प्लस भइसकेको छ।
हजुर
आज राप्रपाले पनि अहिले कार्यवाहक जिम्मा सम्हालिरहेका मन्त्रीलाई छानबिन आयोग बनाउनुहोस्, अन्तर्राष्ट्रिय छानबिन आयोग बनाउनुहोस्, यसमा मानव अधिकारको टिम राख्नुहोस्, नेपाल सरकारको टिम राख्नुहोस्, समाज नागरिकको आवाज उठाउने टिम राख्नुहोस्, मानव अधिकारको टिम राख्नुहोस्, यसलाई निष्पक्ष रूपमा छानबिन गर्नुहोस्, जो दोषी देखिन्छ त्यसलाई कारवाही गर्नुहोस् भनेर गृहमन्त्रीको राजीनामा सहित माग गरेर आज सहरी विकास मन्त्रालय उप प्रधानमन्त्रीलाई अहिले ज्ञापन पत्र बुझाएर आएका छन्।
हजुर,
सरकारले यसमा छानबिन आयोग बनाउन आवश्यक छ कि छैन, के लाग्छ यहाँलाई?
एकदम नै छ, एकदम नै छ। यदि सरकार नेपाली जनताको एउटा नेपालीको जनबोली बोल्ने र नेपालीको लागि गर्ने हो भने निष्पक्ष रूपमा नै छानबिन आयोग गठन गर्नुपर्छ र दोष कसको त्यो पत्ता लगाउनुपर्छ।
निष्पक्ष छानबिन आयोग बनाउनु पर्छ, दोषीलाई कारवाही गर्नुपर्छ त्यसो भए
तपाईँहरू आन्दोलन गर्ने, तपाईँहरू मारामार गर्ने, दुःख पाउने कसले? हामी नेपाली जनताले होइन? छोराछोरी मर्ने कसको? हाम्रो नेपालीको होइन? एउटा पत्रकारको श्रीमतीलाई अब उनले श्रीमान पाउँछिन्, एउटा आमा बाउको काख रितिएको छ, उहाँहरूले छोरा पाउनुहुन्छ। त्यसैले गर्दा नि यसको जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ। गोली हान्ने अधिकार कसैलाई छैन। त्यस्तो अवस्थामा, जस्तो अवस्थामा जब मुठभेडको अवस्था आउँछ त्यो बेलामा हान्ने गोली हो, त्यतिकै गोली पड्काउन पाइन्छ नेपालीको छोराछोरीलाई? यो गलत हो,
भने सरकार चुक्यो होइन त्यसो भए।
एकदम चुकेको। यहाँबाट मात्र होइन, अन्तर्राष्ट्रिय स्तरबाट पनि हामीलाई नि त्यति नराम्रो नजरले हेऱ्यो, किनभने सरकार कति निर्दयी रहेछ भनेर।
यी सबै कुराहरू हेरिरहँदाखेरि रवि लामिछानेले लामो समयपछि आफ्नो मौनतामा बसेका थिए र सरकारको कानुन कारबाहीलाई उहाँले मत बोलेका कुराहरू थिए र अस्ति रवि लामिछाने अध्यक्षको कार्यभार सम्हाल्दै आफ्नो पार्टी कार्यालय प्रवेश गर्नुभयो र त्यहाँबाट उहाँहरूले एउटा अनाउन्समेन्ट गर्नुभयो, अब निलो क्रान्ति सुरु हुन्छ, अब कि वार कि पार हुन्छ भन्ने किसिमका लगायतका अभिव्यक्तिहरू उहाँले बोल्नुभयो।
हजुर हजुर
अब चाहिँ हामी जनयात्रा सुरु गर्छौँ, चितवनबाट यही चैत 23 गतेबाट जनयात्रा सुरु हुन्छ भनेर एउटा अनाउन्समेन्ट गर्नुभएको छ।
हजुर।
सरकारप्रतिको वितृष्णा, एकतर्फ राजा फर्काउनुपर्छ भन्नेको मान्छेहरूको सोचाइ र बढ्दो आक्रोशका बावजुद रवि लामिछानेले फेरि एउटा राजनीतिक अवस्थामै तरङ्ग ल्याउने किसिमको अभिव्यक्ति दिइरहँदाखेरि यसलाई यहाँले कसरी लिनुभएको छ?
दुःख दिने पनि एउटा हद हुन्छ। मान्छेले नि जति सिंहलाई जिस्कायो नि त्यो सिंह नि गर्जिन्छ भन्ने कुरा उहाँहरूले बिर्सिनुभयो। सिंह मौन बस्यो किनभने आक्रमण गर्नलाई, अब आक्रमण सुरु हुँदैछ, त्यसैले गर्दा होसियार उहाँहरूले नखाएको विष पनि खुवाउन खोज्नुभयो। त्यसैले गर्दा पनि उहाँले सहनुभयो नि, सहन पनि खोज्नुभयो, धेरैचोटि सहनुभयो, सहयोग एकदम नै, किनभने नेपालीको जनबोली बोल्छु भनेर आएको हो रासोपा होइन, नेपालीको जनबोली बोल्छु र नेपालीलाई केही गर्छु भनेर अमेरिकाको जस्तो ग्रिन कार्ड छोडेर उहाँ नेपाल आउनुभयो नेपालीको लागि भनेर।
अनि धेरै सय मेरो टाउकोमा तरवाल राखेको थियो, त्यो तरवालको बोझ भार कतिसम्म बोक्ने भन्ने किसिमका अभिव्यक्ति पनि आइरहेछन्।
तर उहाँहरूले कतिचोटि उहाँलाई चुकाउनलाई भनेर पाँच ठाउँमा मुद्दा लगाइदिनु भयो। सहकारी पीडितलाई मुद्दा लाएर 10 वर्ष जेल आए पनि म केही भन्नेवाला थिइनँ, तर सहकारी पीडितले पैसा दिन सक्नु पर्यो नि त। पैसा सहकारी पीडितले पाएको छैन। रविलाई यता नचाछ, यता नचाछ, यता नचाछ कि सहकारी पीडितलाई पैसा देऊ, रविलाई 10 वर्ष जेल हाल। अझ पनि उहाँहरू सरकारमा बस्नेलाई भन्छु म, रविलाई 10 वर्ष जेल हालेर नि सहकारी पीडितले पैसा पाउँछन् भने रवि एग्री छ अझसम्म पनि जेल बस्न।
अनि त्यही रोस्टम घेर्ने गृहमन्त्री अहिले आफै गृह मन्त्रालयमा हुनुहुन्छ, जीवी राई अझसम्म पनि पक्राउ पर्न सकेका छैनन्।
हजुर, अर्कालाई भन्नु, अर्काको आङको भैँसी केलाउनुहुन्छ उहाँहरू, आफ्नो आङको जुम्रा केलाउन सक्नुहुन्न। त्यसैले त गृह मन्त्रालयको लागि उहाँहरूलाई नै म खबरदारी गरेको कारण के हो भने तपाईँहरू सबभन्दा पहिला आफ्नो आङको भैँसी हेर्न थाल्नुहोस्। तपाईँको उहाँकै पार्टीको मान्छेले कति अर्ब खाइरहेछ त भ्रष्टाचार गरेर, खै त उहाँले समाउन सक्नुभयो? भुटानीको हाम्रो छोराछोरी भुटानीको शरणार्थी बनाएर कसले बेच्यो? उहाँकै पार्टीको मान्छेले बेचे होइन, खै त उहाँहरूले गर्न सक्नुभयो? त्यो मात्रै हो र सहकारीको पैसा गमलङ्ग खाने उहाँकै पार्टीको मान्छे हुनुहुँदो रहेछ त। उहाँलाई त 10 घन्टा सोधपुछ गरेर छोडियो त। रवि नै हो सबै खाने, नेपाल डुबाएको रविले हो। 2 वर्ष आएको रविले नेपाल डुबायो। उहाँहरूले डुबाउने खाने, दोष अर्काको टाउकोमा हाल्ने, मोजमस्ती गर्ने उहाँहरू, के अरे काम गर्ने कालो, मकै खाने भालु उहाँहरू, यो गलत हो। त्यसैले गर्दा नि नेपाली जनता उर्लेको हुन्। किनभने अहिले आन्दोलन गर्नुपर्ने नि नेपाली जनता रुष्ट भएर उहाँहरूले राम्रो काम गरेको भए आज नेपाली जनता यसरी आएर अस्ति के अरे तिनकुनेमा यो आन्दोलन गर्नुपर्ने थिएन र हाम्रा छोराछोरीले ज्यान गुमाउनु पर्ने थिएन। कसले गर्दा? सरकारले गर्दा। त्यसैले यसको जिम्मेवारी सरकारले लिनुपर्छ।
होइन, रवि लामिछाने भने मैले मौनता अझै उ गर्न सकिनँ, यो देशको अवस्था देखिरहँदाखेरि मौनता तोड्न बाध्य भयो भनेका छन्। त्यसै गरी बिचमा रासोपा अलिकति रवि लामिछाने सशक्त रूपमा राजनीतिमा नहुँदाखेरि, निलम्बन पद फुकुवा नहुँदाखेरि कता न कता रानो बिनाको मौरी हो कि जस्तो अनुभव भएको थियो भनेर रासोपाका नेताहरूले पनि अभिव्यक्ति जाहेर गरेका छन्।
उहाँको एकदम
र सभामुखलाई भेटिरहँदाखेरि सभामुखको जुन संसद पद निलम्बन फुकुवा गर्नुपर्छ भनेर रवि लामिछाने लगायतको टिमले माग राखिरहँदाखेरि सभामुखले चाहिँ गर्न मिल्दैन भन्ने किसिमको अभिव्यक्ति दियो।
हजुर
यसलाई पनि यहाँले कसरी लिनुभएको छ?
मिल्दैन भनेदेखि तपाईँहरू लहर थुनिदिनुहोस् न त। थुन्ने हिम्मत छ तपाईँहरूको? रविलाई लहर थुन्नुहोस्, के मुद्दा लाउनुहुन्छ? मुद्दा लाउनुहोस्, लानुहोस्, 10 वर्ष लहर जेल हाल्नुहोस्, हिम्मत छ?
फेरि थुन्ने रवि लामिछानेलाई?
उहाँहरू गर्न सक्ने होइन, उहाँहरू नि अल्झाउने, आफू यो घुमेको भरमा सत्ता चलाउने, गमलङ्ग खाने, नेपालीको जनताको छोराछोरीको रगत पसिना चुस्ने, यो गलत हो तपाईँहरूको। त्यसैले गर्दा नि कि सहकारी पैसा, पीडितको पैसा तपाईँहरूले सहज रूपमा वितरण गरिदिनुहोस्, होइन भने रविलाई छुने कोसिस नगर्नुहोस्। रवि एउटा दाग नलागेको व्यक्ति हो, तपाईँहरू जस्तो दाग लागेको व्यक्ति होइन। 2 वर्ष आएकोले देश लुटेर सिद्ध्यायो,
होइन, सहकारीमा मुछिएको रवि लामिछानेको दाग नलागेको हो त्यसो भए
प्रमाणित भयो, 5वटामा मुद्दा लाग्यो।
त्यो त छानबिनले बताउला नि भोलिको दिन।
खै त छानबिन उहाँहरूले के हेरेर बस्नु भएको छ त छानबिन यत्रो वर्षमा? यो सबै उहाँहरूको नियोजित प्री प्लान हो। यो प्लानलाई सक्सेस गर्न खोज्नु भयो होला, नेपाली जनताले सक्सेस हुन दिँदैनन्। त्यसैले आन्दोलन गरेर हुन्छ। हामी नै लोकतन्त्र गणतन्त्र लिएर आएर रगतको खोला बगाएर ल्याउने हामी नै हो। हामी देशको लागि नि लड्ने युवा युवती हौँ। त्यसैले देश युवामय बनाउँछौँ भन्ने अठोट लिएर हिँडेका छौँ।
रवि लामिछानेले जुन जनयात्रा भनेका छन्, जनताको माझ फेरि रासोपा जाँदैछ, यो जनयात्रा कस्तो रहनेछ?
हजुर हजुर,
या जनता आक्रोशित आएका छन्, ती जनताको भावनालाई अलिकति शान्त पारौँ न, राजावादी भन्ने जनताहरूलाई पनि हामीतिर तानौँ भनेर भन्ने किसिमको मनसाय, यो मनसाय कस्तो ल भनिदिनुहोस् त, तपाईँले कसरी बुझ्नु भएको छ यो मनसायलाई?
एकदम नै होइन, नेपाल र नेपाल एकदम नै गलत हो। नेपाल र नेपालीको लागि गर्न भनेर उहाँले निलो क्रान्ति गर्दै हुनुहुन्छ। नेपाली जनताको आवाज म बोल्छु र म नेपाली जनतालाई एकदम राम्रो तरिकाले जीवनयापन गर्न दिन्छु, नेपालीको छोराछोरी विदेशमा बेचिन नपरोस् भन्ने उहाँले लक्ष्य लिएर आउनुभयो। किनभने आफू पनि विदेश बसेर आइसक्नु भएको मान्छे, विदेशमा कति दुःख छ भन्ने कुरा भोगेर आइसक्नु भएको मान्छे भएर उहाँले देश र जनताको लागि भनेर अगाडि बढ्न लाग्नु भएको छ। उहाँलाई छुने कोसिस नगर्नुहोस्,
भनेपछि रवि लामिछानेले सही टाइममा जनयात्राको अभियान सुरु गरेका हुन् त्यसो भए?
एकदम नै सही टाइम छ। उहाँले देख्नुभयो होला अस्ति आँसु झार्न सक्नु भएन, तर उहाँ कति इमोसनल हुनुभएको थियो। किनभने एउटा नेपालीको माया प्रेमले गर्दा, नेपालीको दिन दहाडे छोराछोरी मरेको भएर उहाँले आँसु आयो। किनभने उहाँ नि एउटा नि नेपालीको सपुत छोरा भन्ने मैले थाहा पाएँ।
पनि यो रासोपाको निलो क्रान्ति भनेर धेरै कुरा सुनियो, निलो क्रान्ति कस्तो हुनसक्छ तपाईँले अनुभूति गरेको के हो?
हजुर हजुर, एकदम सौहार्द रूपमा आन्दोलन, कसैको हाम्रो भौतिक संरचना हाम्रो नेपालीकोले रगत पसिनाले जम्म जुन जोहो गरेको नेपालको कुनै पनि नभत्काइकन सरल रूपमा विद्रोह गर्नेलाई निलो क्रान्ति
सुनिएको छ रासोपाले यही चैत 23 गते चितवनबाट भण्डाफोर गर्दैछ अरे, त्यो भण्डाफोरको आकलन के हुनसक्छ यहाँको?
हजुर, भण्डाफोर त यी दलाल भ्रष्ट जुन माफियाहरूको कालो करतुत जति सबै बाहिर ल्याउने भण्डाफोर हुँदैछ। त्यो अब को को जेल जान्छ हेरेर बस्नुहोस्, भाग्ने कोसिस नगर्नुहोस्।
कसले हाल्न सक्छ जेल उहाँहरू?
तपाईँहरूले उहाँ सरकारमा बस्ने मान्छेले भन्यो, उहाँहरूले राजा ज्ञानेन्द्रको के अरे पासपोर्ट रद्द गर्छु भन्नुभएको थियो, जेल हाल्नुहोस्।
होइन, जेल समेत हाल्ने भन्ने कुरा भइसक्यो अरे।
म त के भन्छु, हाल्नुहोस्, गल्ती गरेको छ भने जेल हाल्नुपर्छ, तर प्रमाण बिना तपाईँहरूले छुन सक्नुहुन्न। दाई माराको ट्याग लाउनु भयो, दाई मारेको देख्नु भएको छ, ल्याउनुहोस् प्रमाण, हाल्नुहोस् जेल। राजा होइन, कानुन सबैलाई बराबर हो, राजालाई मात्रै जेल हाल्नु हुँदैन भन्ने छैन। गलत जसले गलत गर्छ नि त्यो मान्छेलाई जेल हाल्नुहोस्, तर प्रमाण बिना तपाईँहरू के घुक्या जस्तो घुक्ने काम चाहिँ नगर्नुहोस्। मेरो चाहिँ यो चेतावनी तपाईँहरूलाई।
तपाईँले रवि लामिछानेलाई भन्नुभयो, रवि लामिछाने सिंह भन्नुभयो, तर रवि लामिछानेका कार्यकर्ता रमेश प्रसाईले के पनि भने भन्दाखेरि अब यी टाउके नेताहरूको खरानीमा निलो क्रान्ति सुरु हुन्छ भनेको भन्दैछन्।
हजुर
हिजो हामीसँग मात्रै अन्तर्वार्तामा भनेका छन्।
हजुर हजुर।
त्यो खरानीको निलो क्रान्ति कस्तो हुन्छ फेरि?
खरानी भनेर कसैलाई पनि मार्नु पर्छ भन्ने छैन। मार्ने भने नि यिनीहरूका काला करतुतहरूलाई मारेर अगाडि देखायो भने यिनीहरू आफै मरिहाल्छन् नि, हामीले मार्नै पर्दैन। मार्ने भनेर उहाँहरूले जस्तो गोली हान्ने होइन, उहाँहरूको कालो करतुत लिएर आएर नेपाली जनताको सामु राखेर उहाँहरूलाई नि लगेर जेलमा कोत्ने नै मारे भन्दा पनि बढी हुन्छ उहाँहरूलाई। यो भन्न खोजेको हाम्रो रमेशजीले।
जस्तो रवि लामिछानेले पनि एक किसिमको जनमत क्रान्ति गरे, जनताको मत धेरै अत्याधिक मत ल्याएर चितवनबाट जुन क्रान्तिमा हुर्की उहाँ पार्लियामेन्टसम्म पुग्नुभयो।
हजुर एकदम। हजुर
अहिले उहाँको निलम्बन पद फुकुवा गरेको छैन, सांसद पद निलम्बन छ। त्यत्रो जनताले भोट हालेर जिताएको रवि लामिछाने यही चैत 23 गते तिनै जनताका सामु जाँदैछन् फेरि, होइन?
हजुर। अब मैले त सामाजिक हजुर
अहिले सांसद छैनन्, ती जनताको लागि कुन मुखले जान्छन् होला जस्तो लाग्छ यहाँलाई?
कस्तो कुन नबिराउनु नडराउनु, रविले बिराएको होइन नि त, बिराउनु त उहाँले लगाउनु र भयो नि त, थोप्न खोज्नु भयो नि त।
होइन, चितवनको विकासको लागि, चितवनका जनताको आवाजको लागि रवि लामिछानेलाई जितेर पठाए।
त्यो त विकास त हेर्नुहोस् गर्छु भनेर आइसकेपछि नि रविजीले विकास अवश्य गर्न हुनेछ।
ल हेर्नुहोस् त, रवि लामिछानेको अहिले सांसद पद नै छैन भने
पद भएर पद भएका पदमा बसेका मन्त्री, गृहमन्त्री र प्रधानमन्त्रीले चाहिँ के गर्नुभएको छ त? पद सम्हालेर मात्रै काम गर्ने हो र? नेपाली जनतालाई काम गर्नलाई पद सम्हाल्न पर्दैन, आफूले स्फूर्त स्फूर्त तरिकाले गर्ने हो। र अर्को कुरा, उहाँहरूले अहिले आएर चाहिँ म रवि लामिछाने, मैले त सामाजिक सञ्जालमा सुने, रवि लामिछानेलाई उहाँहरूले फेरि गृहमन्त्रीको अफर दिइसक्नु भएको छ अरे।
कसले दियो
उहाँहरू गृहमन्त्रीको अफर आइसकेको छ अरे रविबाट पनि भनेर कता कता सुनिएको छ।
अहिलेको सरकारले?
रविजीलाई म खबरदारी गर्छु, रविजी यी भ्रष्ट दलालहरू छ, तपाईँ मिसिन नजानुहोस्। अब पनि तपाईँ मिसिनु हो भने मिसन 84 भन्नुभएको थियो नि, तपाईँको 0%मा आउँछ। यो कुरा तपाईँलाई खबरदारी पनि र होसियार हुन सिक्नुहोस्। पदको लोभ लाएर नि पुच्छर हल्लाउँदै नजानुहोस्। तपाईँ नि अरूलाई चाहिँ पुच्छर हल्लाउन पार्नेमा नेता हुनुहुन्छ, त्यसैले गर्दा पुच्छर हल्लाएर तपाईँ पछि लाग्ने होइन, तपाईँको पछि चाहिँ लगाउन लाग्नुपर्छ।
म यही सन्दर्भ जोड्दै थिएँ, 23 गतेको सन्दर्भ जोड्दै थिएँ।
हजुर हजुर
23 गते रवि लामिछाने जसरी चितवनमा उहाँले जनताको सामु जाँदै हुनुहुन्छ होइन, जनताले त मत हालेर सांसद बनाएर पठाएका हुन्, जनताले कसरी स्वागत गर्छन् होला रवि लामिछानेले?
हजुर हजुर।
एउटा सभापतिको रूपमा हेर्छन् या राजसभाको सभापतिको रूपमा हेर्छन् कि या हामीले जिताएको हाम्रो नेता हो, हाम्रो सांसद हो भन्ने हिसाबमा रवि लामिछानेलाई सम्बोधन गरिन्छ होला नागरिक तर्फबाट? यहाँलाई के लाग्छ?
उहाँलाई तपाईँले जुन जुन मलाई क्वेसन गर्नु, तिनटै तरिकाले उहाँलाई स्वागत गरिन्छ। प्रतिनिधि सभामा पठाएको आधारमा पनि स्वागत गरिन्छ, सभापतिको आधारमा पनि सकिन्छ, हाम्रो नेपालीको चितवनको छोराको हिसाबले पनि उहाँलाई स्वागत गरिन्छ। किनभने जसले देशको लागि राम्रो काम गर्छ नि त्यसलाई स्वागत गर्न कुनै पनि पद चाहिँदैन।
तर सांसद त जनताले जनमत जिता होइन,
यी अहिले हाम्रो गृहमन्त्री उहाँकै जिल्लामा जानुभयो भने उहाँले त्यति सम्मान पाउनु नहोला जति रविले नि चितवनमा गएर अहिले निलम्बन पद भए पनि उहाँले त्यति स्वागत पाउनुहुन्छ। यो कुरा त हामीले छरपष्ट देखिसकेका छौँ नि।
रवि लामिछानेको कर्मकाण्डले निलम्बन भएको हो कि चितवनको जनतामाथि अन्याय भएको, ल भन्नुहोस् त।
एकदम चितवनको जनतालाई अन्याय नै परेको। यदि उहाँलाई अन्याय नपरेको भए उहाँलाई पुष्टि गर्नुहोस्, जेल हाल्नुहोस्। म त बारम्बार यही भन्छु, रविलाई पुष्टि गर्नुहोस्, जेल हाल्नुहोस्। रवि हाम्रो होइन, राम्रो काम गर्छ भनेर मात्रै रवि रवि भने, किनभने युवाले युवाको जनबोली बोल्न सक्छ है भनेर रवि भने हो। हामीलाई राम्रो नेता जोसुकै आओस्, एबिसी हामीलाई मतलब छैन। रवि आओस्, केपीजी नै आउनुहोस्, गृहमन्त्री आउनुहोस्, तर देशको लागि गर्न पर्ने नेता। पहिला पहिला हामीले केपी बा I love you I love you भनेर हिँडिनौँ र, किनभने उहाँले राम्रो काम गर्नुभएको थियो, केपी बा I love you. अब उहाँको जुन नराम्रो कामको जुन उहाँले साथ दिनुभयो, त्यसैले गर्दा त केपी बा मुर्दाबाद भयो। खेलकुदमा जानुहोस्, मुर्दाबादकै सङ्ख्या हुँदा हुँदै अहिले त यहाँ मात्र होइन, विदेशमा भएका हाम्रा नेपालीका छोराछोरीले पनि प्रधानमन्त्रीको मुर्दाबाद गरेर देख्दा अन्तर्राष्ट्रिय स्तरमा उहाँको इज्जत कहाँ गयो त? त्यसैले गर्दा सम्हालिनुहोस्, अझै टाइम छ उहाँहरूलाई त। म त अझ बारम्बार भन्छु, सम्हालिनुहोस्। नेपाली जनताभन्दा ठुलो कोही छैन। नेपाली जनता भगवान् हो, उहाँहरूले पुज्न नै जान्नु भएन। यी कुन हुन् र? यी त ढुङ्गा हुन् भन्ने सोचमा छ। नेपाली जनता ढुङ्गा होइनन्, देउता हुन्। ढुङ्गालाई पूजा गरेपछि देउता हुन्छ, हामी देउता हो।
अब मैले यसैमा अझ अर्को कुरा थपिदिन चाहेँ, जस्तो रासोपाले जनयात्रा सुरु गरेको छ, के के कुराहरू नागरिक सामु लिएर जानुपर्छ जस्तो लाग्छ, यहाँको सुझाव के रहनेछ यसमा?
हजुर हजुर। मैले त सबभन्दा रविजीलाई के भन्छु भने यी भ्रष्टहरूको दुई चारवटा फाइल खोल्नुहोस् न, यिनीहरू आफै धोती मार्ने सु गरेर भाग्छन्। एउटा दुईटालाई मात्रै समायो भने नि यी सब भाग्छन्। मैले त रविजीलाई बारम्बार यही सल्लाह दिन्छु, तपाईँले एक दुईवटाको मात्रै फाइल, किनभने तपाईँ गृहमन्त्री हुँदा तपाईँलाई सबै थाहा छ, तपाईँले मौकाको फाइल मौका खोजिरहनु भएको छ, यो मौका अब तपाईँलाई आउँदैछ, तपाईँले विस्फोटन गरिदिनुहोस्। म त रविजीलाई यही भन्छु।
अर्को सन्दर्भ जोड्न चाहेँ मैले, आज मात्रै काठमाडौँ महानगरपालिकामा भ्रष्टाचारको अभियोग लागेका होइन,
हजुर हजुर हजुर
काठमाडौँ महानगरपालिकाले भ्रष्टाचारको अभियुक्त लागिसकेपछि हामी स्वीकार्दैनौँ उहाँलाई भनेर तालाबन्दी गरेर योभन्दा अगाडि जानुभएको थियो।
हजुर
सरकारलाई बारम्बार उहाँले नयाँ अधिकृत पठाइदिनुहोस् भनेर गुहार्नुभयो र अहिले नेपाल सरकारले फेरि त्यही अधिकृत आज तामझामका साथ ढोका फोडेर ताला फोडेर उपमेयर र वडाध्यक्षले अधिकृतलाई स्वागत गरेका छन्।
हजुर।
यो सन्दर्भलाई यहाँले कसरी लिनुभएको छ?
पार्टीगत जानु गलत हो, म चाहिँ यो भन्छु, किनभने आफ्नो पार्टीको नेतालाई लगेर ससम्मानका साथ राख्नु भने गलत हो। जुन पनि दाग लागिसकेर मुद्दा लागिसकेका व्यक्तिलाई जुन ऊ चाहिँ सफाइ नपाइकन त्यो ठाउँमा जानु कतिको उचित हो। र अर्को कुरा, मेयर नै नभइकन त्यो महानगरपालिकामा स्वागत गर्नु त्यो स्वागत योग्य भयो त?
उपमेयर हुनुहुन्छ, उपमेयरले गर्नुभयो।
उपमेयर मेयर बाहिर विदेशमा गएको हो र मेयर नभएको विदेश गएको सन्दर्भमा मात्रै उपमेयरले यो काम गर्न पाउने हो। तर मेयर हुँदाहुँदै काठमाडौँमै हुँदाहुँदै पनि उपमेयरले यसरी सम्मान गर्नु यो एउटा लाज मर्नु र पार्टीको उहाँ मैले त उहाँ त एकदम युवा नेत्री, युवाको लागि देशको लागि गर्नुहुन्छ भनेको थिएँ, तर पार्टी विशेष जानुभयो, त्यो लाग्दा चाहिँ दुःख लाग्यो सुनिताजी। अझ पनि म त सुनिताजीलाई पनि भन्दैछु, उहाँलाई पनि, तपाईँले पार्टीगत जाने भने तपाईँ त युवा नेत्री हुनुहुन्छ, तपाईँले अझ जित्नुहुन्छ भन्ने हामीले त आश गरेका छौँ। तपाईँले आज आएर यसरी पार्टीको लागि तपाईँले यसरी अगाडि बढ्नुभयो भने खै के भन्न सकिन्छ?
तपाईँले बालेनको समर्थन गरेर सुनिता डंगोलमाथि आरोप लाउँदै हुनुहुन्छ हो?
एकदम नै गलत हो। म राम्रो कामको पक्षमा बोल्छु। बालेनजीले 7 दिनभित्र अधिकृत पठाइएन भने टुकुचामा लगेर गाड्छु भनेर उहाँहरूले डरै डरले अहिले टुकुचामा लगेर गाडिदिनुपर्छ कि भनेर पठाउनु भयो होला।
ए बालेनको डरले पठाएको त्यसो भए उहाँलाई
अहिले त बालेनकै डरले हो, होइन भने 3 महिनासम्म के हेरेर बस्नु भएको थियो? 3 महिना अगाडि नै अधिकृत खाली भएको थियो त।
भनेपछि बालेनको डरले त्यही पुरानो अधिकृत दोहोऱ्याउनलाई उहाँले पठाउनु भयो होइन?
त्यही हो, अहिले बालेनले टुकुचामा लगेर हामीलाई गाडिहाल्छ कि भन्ने डराउनु भयो, त्यही भएर पठाउनु भयो।
को डराउनु भयो?
जो मान्छेले पठाउनु भएको थिएन उहाँहरू नै डराउने, सरकारमा बस्ने को छ?
अहिलेको सरकार डरायो त्यसै बालेनदेखि?
डराउनै पर्यो। नराम्रो काम गर्नेलाई बालेनजीले खबरदार गर्नुहुन्छ, डराउनु पर्छ, नेपाली जनतासँग डराउनु पर्छ। बालेनजी त मेयर हुनुहुन्छ।
तर बालेनजीको सचिवालयले के भनेको छ भन्दाखेरि तिनकुटेको घटनालाई यो विषयान्तर गर्नका लागि जबरजस्त आज काठमाडौँ महानगरपालिकामा अधिकृत पठाइयो भनेको छ।
एकदम हो, यो गर्ने त यो हाम्रो नेपालीहरूको परम्परा हो।
यो आरोप पनि लगाएको छ है।
सुन आउँछ एयरपोर्टबाट 100 किलो 125 किलो सुन आउँछ, त्यसलाई डाइभर्ट गर्नलाई गजुर काण्ड निकालियो, सुनको गजुर काण्ड निकालियो। कुलमानको काण्ड आउँछ, तिनकुनेको काण्डले लिएर आएर मिच्यो। किनभने यहाँ राम्रो कामको लागि नेपाली जनता अलिकति तात्या हुन्छन्, नेपाली जनतालाई माइन्ड डाइभर्ट गर्नलाई नि यहाँ हरेक कुरा खेल खेलिन्छ। यो एकदमै राइट कुरा हो।
तर बालेनदेखि डराउनु पर्ने, रवि लामिछानेदेखि डराउनु पर्ने, दुर्गा प्रसाददेखि डराउनु पर्ने, पूर्व राजा भन्दै पूर्व राजादेखि डराउनु पर्ने, ज्ञानेन्द्र शाहीदेखि डराउनु पर्ने, यो सरकार डरै डरमा कतिन्जेल जिउन सक्छ जस्तो लाग्छ यहाँलाई?
अब धेरै दिन छैन, त्यही भएर उहाँहरूलाई डर लागिसक्यो। यो धेरै दिन नहुँदा नहुँदै हामी कुन बेला चिप्लिन्छौँ भने थाहा नभएर डराउनै पऱ्यो। जसले गल्ती गर्छ त्यसलाई डर लाग्छ, जब गल्ती नै नगरेपछि डराउनै पर्दैन। खै त कोही डराउनु भएको छ? राम्रो काम गर्ने मान्छे डराउनु पर्छ। हाम्रो जुन शेखरजीले, काङ्ग्रेसका नेता शेखर हुनुहुन्छ कोइराला, उहाँले खै चन्द्र भण्डारीजी खुल्ले यहाँ बोल्नु भएको छ, उहाँले देशको लागि समर्पित हुनुभएको छ, हाई हाई हुनुभएको छ। पार्टीगत भए पनि यस्तो देशको लागि आवाज उठाउने मान्छेलाई हामी सबैले सम्मान गर्छौँ नि। देशको लागि गर न, मैले त्यही भने, केपी बा I love you, Sher Bahadurji I love you, Arjuji I love you भन्नु पर्ने स्थिति लिएर आउनुहोस् न। तपाईँहरू खालि नेपाली जनतालाई लुच्ने र शोषण गर्ने मात्र गर्नुहुन्छ, त्यही भएर तपाईँहरूलाई मुर्दाबाद र कुन बेला कुर्सीबाट झिकेर यिनीहरूलाई फालौँ भनेर नेपाली जनता लागि परे। आफूलाई सच्याउने कोसिस गर्नुहोस्। नेपाली जनता त यसै सज्जन छन्, भगवान् छन् नि नेपाली जनता, जे भने विश्वास गरिदिरहेछौँ।
अब तपाईँलाई मैले एउटा व्यक्तिगत प्रश्न सोध्न चाहेँ, तपाईँ काठमाडौँ महानगरपालिकाको नागरिक हुनुहुन्छ कि हुनुहुन्न?
हस् हजुर, म एकदम नै 1 नम्बर क्षेत्रको।
एक नम्बर क्षेत्रको हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाको नागरिक हुनुहुन्छ।
हजुर हजुर
अब तपाईँको नगरपालिकामा आज जुन कुरा भयो, अघि त तपाईँ राजनीतिक रूपमा विश्लेषणको रूपमा कुरा गर्ने हुनाले तपाईँको धारणा सुनियो होइन?
हजुर हजुर हजुर
तपाईँ काठमाडौँ महानगरपालिकाको नागरिक हुनुहुन्छ, तपाईँको नगरपालिकामा यो तिगडमबाजी देखिरहँदाखेरि एउटा भ्रष्टाचारको अभियुक्त लागेको अधिकृतलाई ल्याएर आज जसरी राखियो, मेयर उपस्थिति हुनुहुन्न, उपमेयरले वडाध्यक्षले जबरजस्ती राखियो, तपाईँ नागरिकहरू कतिको खुसी हुनुहुन्छ?
हजुर हजुर।
अब नागरिकतर्फबाट पनि कुरा जोडौँ।
हामी खुसी छैनौँ, किनभने मेयर नै नभएको, बाउ नभएको घर जति दुखी हुन्छ नि, मेयरै नभएको अधिकृत आएर खुसी हुन्छ र? म चाहिँ खुसी छैन, मेरो व्यक्तिगत कुरा चाहिँ।
तर नागरिकले विभिन्न काम कारवाहीहरू नागरिकका अल्झे अट्किएका छन् होइन, कर्मचारीहरूले तलब पाएका छैनन्।
तर एउटा कुरामा चाहिँ मैले खुसी, सरी है मैले कुरा काटेँ, एउटा कुरामा चाहिँ म खुसी लागेँ। यो कर्मचारी बिचराहरूले 3 महिनासम्म जुन नपाएको तलब चाहिँ पाउने हुनुभयो, त्यो चाहिँ खुसी लाग्यो। किनभने उहाँको छोराछोरीलाई नि इक्जाम दिन सुद्धा पाइएन, किनभने उहाँहरूको तलब आएन, बच्चाको फी तिर्न सक्नु भएन, इक्जाम सुद्धा दिन नपाएको त्यो देखेर चाहिँ अधिकृत आइसकेपछि उहाँहरूले तलब पाउनुहुन्छ र उहाँको रोजीरोटी चल्छ कि भन्ने त्यो कुरामा चाहिँ खुसी छु है। फेरि
तर बालेनको समर्थनको बहानामा साँच्चीकै काठमाडौँ महानगरपालिकामाथि ती अधिकृतमाथि अन्याय भएको भन्ने अनुभूति हुन्छ यहाँलाई?
अधिकृतलाई अन्याय त कहाँबाट भएर, उहाँ त अधिकृत भएर जुन अहिले महानगरपालिकामा उहाँलाई त अन्याय भएर उहाँलाई त झन् राम्रो मुद्दा परिरहेको व्यक्ति अधिकृत हुन पाएको छ महानगरपालिकाको, उहाँलाई अन्याय भएको छ र? म त क्वेसन तपाईँहरूलाई गरेँ, उहाँलाई अन्याय भएको देखिन्छ? उहाँ त झन् प्रमुख हुनुभएको छ।
अनि एउटा कर्मचारीले आफ्नो कार्यवाहक जिम्मा सम्हाल्न नपाउँदाखेरि त कता कता त उहाँ पनि चित्त दुखिया त होला नि।
हो, त्यसमा दाग नलागेको व्यक्ति हुनु पर्यो। कुनै पनि लुगामा दाग लाग्यो भने त्यो लुगा लाएर हिँड्दा कस्तो हुन्छ, दाग नलागेको लुगा लाएर हिँड्दा कस्तो हुन्छ, यसरी मूल्याङ्कन गरौँ न हामीले पनि।
तपाईँको काठमाडौँ महानगरपालिकालाई सुझाव के रहनेछ?
मैले चाहिँ अहिले हाम्रो महानगरपालिका हेर्नुहोस्, स्वच्छ सफा हराभरा काठमाडौँ महानगरपालिका जहिलेदेखि बालेनजी आउनुभयो त्यो बेलादेखि हाम्रो काठमाडौँ महानगरपालिकाले मुहार बदलेको छ। भन्नुहुन्छ हामीले सुरुवात गरेको थियौँ, बालेनले के गर्यो, बालेनले के गर्यो होइन, बालेनले के चाहिँ गर्दैनन् हेर्दै जानुहोस्। बालेनको त भर्खर अहिले 3 वर्ष हुँदैछ, अझ बाँकी छ बालेनजीको। यो मात्रै होइन कार्यकाल, बालेनजीले नि पार्टी खोलेर आउनुपर्छ, उहाँलाई प्रधानमन्त्री बनाउने हो। के हेर्नुहुन्छ तपाईँहरू?
काठमाडौँका जनताले बालेनलाई प्रधानमन्त्री बनाउने,
बनाउनै पर्छ। पार्टी खोलेर बालेनजी आउनुभयो नि, उहाँ प्रधानमन्त्रीको हैसियत उसमा पुग्नुहुन्छ, हैसियतमा पुग्नुहुन्छ।
तर एउटा मेयर त सफल हुन सकिरहेका छैनन् बालेन, हेर्नुहोस् त।
कसरी सफल हुन? सफल यी नेताहरूले नबनाएका हुन्, यी जुन अहिले पार्टीमा सरकारमा बस्ने नेताहरूले मात्रै सफल नबने, नेपाली जनताले असफल नेता भनेको छ र बालेन नम्बर 1 सफल नेतामा गनिनुहुन्छ। यहाँ मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा सुद्धा सोध्नु
अनि तपाईँले यसरी बालेन शाहको वाहवाही गर्दाखेरि बालेन धेरै माया पाएर बिग्रिन पनि सक्छन् नि।
एकदम नै गलत। जो मान्छे टुप्पाडो पला हुन्छ त्यो मात्रै बिग्रिन्छ। पहिला केही नदेखेको चप्पल पड्काएर हिँड्ने मान्छेले महल देखेपछि मात्रै बिग्रिने हो। बालेनजीले नि पहिले महल देखेर आउनु भएको छ नि, उहाँले त यसमा बङ्गलो बनाउनु खोज्नु भएको छ नेपाली जनता।
भनेपछि तपाईँले त बालेन शाहलाई भगवान् भन्न पनि बेर लाउनुहुन्न होइन? त्यसो भए
म त भगवानै मान्छु, मैले भने नि बालेन शाहलाई म भगवानै मान्छु, किनभने देशको काँचुली जसले देशको राम्रो काम गर्छ नि, बालेनजी, हर्कजी, गोपीजी, हाम्रो कुलमानजीलाई म भगवान मान्छु। देशको लागि जसले राम्रो काम गर्छ मेरो लागि भगवान। मैले भनिनँ पहिला हामीले केपी बा I love you भने होइन र, राम्रो काम गरे भएर I love you भने त हो। अहिले हामी बालेनजी I love you भन्छौँ, कुलमानजी I love you भन्छौँ, गोपीजी I love you भन्छौँ, हर्कजी I love you भन्छौँ, राम्रो काम त रविजी I love you भन्छौँ। किन राम्रो काम गर्नेलाई हामी साथ सपोर्ट दिनुपर्छ। हामीले नै साथ सपोर्ट दिएन भने कसले दिने त नि? यी नेताहरूले त खसालै खोज्छन्, किनभने आफूले लुट्न पाइँदैन।
अब जस्तो अर्को प्रसङ्ग, जसरी अब अहिले पछिल्लो समय जसले पनि केही गर्न खोजिरहनु भएको छ उहाँहरूलाई चाहिँ सरकारले, विशेष गरी प्रमुख राजनीतिक तीन दलले घुमाई फिराई उहाँहरूलाई चाहिँ निचोरेर कसरी हुन्छ सकाउने प्रयास गरिरहनु भएको छ।
हजुर हजुर
बालेनजी, रविजी, हर्कजी, गोपीजी, अहिले कुलमानजी हुनुहुन्छ, उहाँहरू लगायतका शक्तिहरू, ज्ञानेन्द्र शाही हुनुहुन्छ, उहाँहरू एक हुने सम्भावना कति छ अब देश बनाउने हो भने?
हजुर हजुर हजुर।
यदि
नेपाली जनताले चाहियो भने सम्भावना त अथाह छ। नेपाली जनताले नै होइन उहाँहरूलाई कुर्सीमा पुर्याएको अहिले नेता बनाउँदाहरूलाई। यी हेर्नुहोस् न, यिनीहरू जब लुट्न नपाउने भयो भने तँलाई मार्छु र मलाई मार्छुमा हिँड्छन्। जब उहाँहरूको नेपाली जनताले अब यिनीहरूलाई तान्नुपर्छ है, अब यिनीहरूलाई सत्ताबाट झिक्नुपर्छ भनेपछि एकजुट हुनुहुँदो रहेछ। त्यसैले गर्दा नि उहाँहरूको अब चाहिँ केही धेरै दिन बाँकी छैन। कमिलालाई नि मर्ने बेलामा नि प्वाख पलाउँछ अरे, उहाँहरूको प्वाख पलाइसकेको छ।
उहाँहरू मिल्नुपर्छ जस्तो लाग्दैन हजुरलाई?
मिल्नु त अब धेरै राम्रो नि, अहिले सरकारमा बस्ने मान्छे र उहाँहरू मिल्नुभयो भने त सुनमा सुगन्ध हुन्छ। कसैले लुट्न खोज्यो भने पनि खबरदारी गर्ने व्यक्ति भयो भने त त्यो जस्तो हाम्रो देशको लागि उपलब्धि त केही हुन्छ नि। म त अझ भन्छु मिल्नुहोस्, मिलेर देशको उन्नतितिर लाग्नुहोस् न। हामी सबैजनालाई I love you भन्न पाऊँ, वाउ हाम्रो नेपाल भन्न पाऊँ, हामी गर्वका साथ बाँच्न पाऊँ, हामी शिर ठाडो गरेर नेपाली झन्डा हल्लाउन पाऊँ, हामी पार्टीको झन्डा नहल्लाउँ प्लिज। किनभने नेपाल रह्यो भने मात्रै तपाईँ नेपाली भनेर झन्डा हल्लाउन पाउनुहुन्छ, नेपालै रहेन भने के हल्लाउनुहुन्छ?
नेपाल बनाउनका लागि को मिल्नु पर्ला जस्तो लाग्छ यहाँ? को को मिल्नुपर्छ अब?
मैले त सबैजना, किनभने युवा शक्तिले देश हाँक्यो भने मेरो चाहिँ है व्यक्तिगत युवा भने उहाँहरूलाई काम गर्ने जोस जाँगर, जुन जुन युवा भएको देश छ नि, प्रधानमन्त्री राष्ट्रपति, त्यो देशले कति चाँडै काँचुली फेर्छ हेर्नुहोस् त, किनभने उहाँहरूको जोस जाँगर हुन्छ काम गर्ने। त्यसैले गर्दा युवामय देश हुनुपर्छ।
जस्तो अब जस्तो मैले पर्टिकुलर अहिले देखिएका विभिन्न व्यक्तिहरू हुनुहुन्छ जो समाजमा प्रताडित भइरहनु भएको छ, आफूले राम्रो गर्दा गर्दै पनि हेर्नुहोस् कुलमानजीको केस त्यही हो, बालेनजीले केही गर्न खोजिरहनु भएको छ उहाँलाई पनि त्यही गरिँदैछ, रविजीले केही गर्न खोजिरहनु भएको थियो उहाँलाई पनि त्यही गरियो होइन, हर्क साम्पाङको त्यस्तै छ, धनगढीका मेयर गोपाल हमाललाई पनि अहिले त्यस्तै छ।
हजुर त्यही हो। हजुर उहाँलाई, हजुर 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 त्यस्तै छ, त्यस्तै छ। हजुर
सबैले पछाडिबाट लखेटेको लखेटै लखेटेको लखेटै छन्।
हजुर
यिनीहरूले केही गर्न खोजिरहेछन्, यिनीहरूलाई अलिकति यसो टेको लगाएर माथि लैजाउँ भन्ने कसैको पनि चाहना छैन, यिनीहरूले हाम्रो भाग खाइदिन्छन् कि भन्ने अहिलेको ठुला दलका नेतृत्व गरिरहनुभएका ठुला नेताहरू जो अझ यो प्रचण्ड ओली देउबामा त्यो देखिन्छ होइन, यो कुरा कसरी समाधान गर्न सकिन्छ होला?
डर। हजुर हजुर, मैले अस्ति नै योभन्दा अलि अगाडि नै सामाजिक सञ्जाल प्रचण्डजीले त एउटा बालेनलाई त भर्खर फुल्न लागेको गुलाफ हो, उसलाई फग्रिदिनुपर्छ भन्ने त्यस्तो वक्तव्य सुनेको थिएँ। ओहो, प्रचण्डजी त धेरै सुधारमा आउनुभएछ भन्ने सोचेको थिएँ। तर अहिले आएर जुन अस्ति तिनकुनेको घटनाको लागि भनेर उहाँहरू तीन दलले गरेको कुराले गर्दा चाहिँ एकदम नै दुखी बनायो मलाई। हामी नेपाली युवालाई युज गरेर उहाँहरू प्रधानमन्त्री मन्त्री बन्नुहुन्छ अनि हामी नेपाली जनतालाई चाहिँ गोली ठोकिदिनुहुन्छ। यो कहाँको न्याय हो त? हामी नेपाली जनता गोली खानै जन्मेका हौँ र रगतको खोला हामीले बगाउने, उहाँहरूको छोराछोरी त सबै सेटल गरिसक्नु भएको छ विदेशमा लगेर, तर हाम्रा नेपालीका छोराछोरी युज गरेर उहाँहरू ठुलो मान्छे हामीले बनाइदिनु पर्ने, ठुलो मान्छे उहाँहरू भनिदिनु पर्ने, सधैँ मर्नुपर्ने हामी नै मर्नुपर्ने, आन्दोलन हामीले नै गर्नुपर्ने। तर हामीले आन्दोलन गर्छौँ तर हातमा लाग्यो हामी रगतको खोला बोकेर आँसु बोकेर हिँड्नुपर्ने र उहाँहरूलाई जिउ जिउ हजुर भनेर हामीले त्यो कुर्सीमा पुर्याइदिनु पर्ने। कति अन्याय त हेर्नुहोस् त, नेपालीको लागि गर्नुपर्ने ठाउँमा उहाँहरूको लागि हामीले गर्नु परेको छ भनेपछि यो एउटा विडम्बना हो।
हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ?
हजुर, सुध्रिनुहोस्, अझ पनि बिग्रेको छैन, भर्खर 81 भयो, 82 लाग्दैछ, सुध्रिनुहोस्, होइन भने तपाईँहरूको खैरियत छैन। यो बुढेसकालको उमेरमा हड्डीले दुःख पाउला, धोती न टोपी हुनु पर्ला, कमान्डोलु पनि नपाउनु होला, धोती त परिजाओस् कमान्डोलु पनि पाउनुहुन्छ पाउनुहुन्न हातमा। अझै सुध्रिनुहोस्। नेपाली जनता भने भगवान हो, भगवानलाई नै तपाईँहरूले रुष्ट बनाउनु भयो भने तपाईँहरूको खैरियत छैन। नेपाली जनता कमजोर छैनन्, त्यो पनि सोच्नुहोस्। नेपाली जनता नि संयमित हो, किन नराम्रो गर्ने भनेर सहेर बसेका हुन्, कमजोर भएर सहेका होइनन्। त्यसैले गर्दा अझै सम्हालिनुहोस्, अझ टाइम छ, उहाँहरूलाई यही सजेस्ट गर्न चाहन्छु।
हस्, यहाँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस्।